ल सबैजनालाई स्वागत छ है। अब मैले भिडियो बनाउन लागेँ, म भर्खर नुहाएर आइरहेको थिएँ। अब ए अलि राम्रो ठाउँमा बसेर भिडियो बनाउनु पऱ्यो भनेको यहीँ बसिरहेको थिएँ, यत्तिकै यहीँ बनाइदिनु लागेको होइन। मैले एक दुईवटा कुराहरू लेखेको छु, यहाँ एउटा स्लाइड नै प्रेजेन्टेसन बनाएर बनाउनु मन थियो, अब त्यो चाहिँ अब भ्याइएन अहिले। अब खासमा यो एकदम खतरा मान्छे पनि होइन होइन, भिडियो बनाउनलाई एकदम पुरै पर्फेक्ट एकदम मान्छे होइन, किनकि लाइक अब अझै धेरै कुराहरू बाँकी छ। तर धेरैजना स्टुडेन्टसँग म कनेक्टेड भएकोले गर्दाखेरि मलाई धेरैजनाले सोध्नुहुन्छ, अनि मैले एक एकजनालाई मेसेज गरेर नै भन्न नै सक्दिनँ, अनि त्यो भएर मैले सबै कुराहरू भिडियोमै भनिदिन्छु भनेर एउटा भिडियो बनाउन लागेको। अनि अब तपाईँहरूलाई अझै कति धेरै कुराहरू मनमा लागेको हुन सक्छन् होइन, मलाई कमेन्ट गर्नु, यो युट्युब भिडियोमा कमेन्ट गर्नुभयो भने म त्यो कमेन्टको रिप्लाई चाहिँ फेरि रिप्लाईको एउटा भिडियो छुट्टै भिडियो बनाउँछु, जहाँ तपाईँलाई लागेको कुराहरू कमेन्ट गर्नु। त्यसको एक हप्ता यो भिडियो अपलोड गरेको एक हप्तादेखि 2 हप्ताभित्रमा चाहिँ म त्यो कमेन्टको रिप्लाईको भिडियो बनाउने छु, किनकि लाइक अब फेरि कमेन्ट्सहरू आएन त्यहाँ भने चाहिँ म खासै बनाउँदिनँ भिडियो होइन यो विषयलाई लिएर। अब कुरा चाहिँ के छ भन्दाखेरि म आज एप्लिकेसन प्रिपरेसनको कुराहरूदेखि लिएर त्यस पछाडि इमेल गर्ने अनि एप्लिकेसन, अनि सुरुमा प्रिपरेसन कसरी सुरु गर्ने अनि इमेल कसरी गर्ने अनि एप्लिकेसन भिजा र यहाँ आइसके पछाडि के हुन्छ भन्ने विषयमा बनाउन लागेको छु। अब बत्ती सत्ती छ होइन, तिहारको झिलिमिली बत्तीको त्यहाँ। अब के छ भन्दाखेरि सुरुमा एप्लिकेसन प्रोसेसबाट जाऊँ है। एप्लिकेसन प्रोसेसभन्दा अगाडि प्रिपरेसन फेजबाट। अब मैले चाहिँ अहिले यहाँ फ्लोरिडा इन्टरनेसनल युनिभर्सिटीमा पिएचडी गर्नको लागि आएको छु। मेरो civil engineering with major in geotechnical engineering हो। अनि अहिले हाम्रो युनिभर्सिटीमा पनि 4-5 जना पिएचडी स्टुडेन्ट्सहरूको भ्याकेन्सी खाली छ। सो पोस्टहरू आएको छ, तपाईँहरूले यदि हेर्नु भएको छैन भने मेरो लिङ्कडिनमा गएर हेर्न सक्नुहुन्छ, अनि त्यहाँबाट मैले पोस्टहरू सेयर गरेको छु, त्यहाँबाट तपाईँहरूले एप्लाई पनि गर्न सक्नुहुन्छ है त। सो पहिला सुरुमा चाहिँ केबाट सुरु गर्छु भन्दाखेरि स्टार्ट चाहिँ कहाँबाट गर्ने भन्दाखेरि मैले चाहिँ अन्डरग्राड ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ खासै सुरु गर्ने सोचेको थिइनँ, तर पछि बिस्तारो माइन्डसेट आयो अनि मैले चाहिँ अब रिसर्च पेपरमा इन्भल्भ हुनु पऱ्यो भनेर त्यतिखेरदेखि रिसर्च पेपरमा चाहिँ इन्भल्भ हुन थालेको थिएँ। अनि एउटा अन्डरग्राडमा एउटा पेपर निकालेँ अन्डरग्राड सकिने बेलामा, त्यस पछाडि 3-4वटा पेपरहरू निकालेँ, राम्रै जर्नलमा आयो, त्यसमा सबैजनाले हेल्प गर्नुभयो, सिकियो, सबैजनासँग ग्रेटफुल छु। अब त्यस पछाडि पेपरहरू सँगसँगै मैले चाहिँ अलिकति एक दुईवटा कुराहरू भन्छु ल। जस्तै कोही स्टुडेन्ट एकाडेमिकल्ली एकदमै स्ट्रङ हुनुहुन्छ भने एकाडेमिकल्ली स्ट्रङ भएको स्टुडेन्टहरू को केही न केहीमा चाहिँ तपाईँ स्ट्रङ हुनुपर्छ क्या। तपाईँले एज अ युएसएमा एप्लाई गर्दाखेरि तपाईँले पिएचडी अथवा मास्टर्सको लागि पाउनको लागि कि तपाईँको पर्सेन्टेज राम्रो हुनुपऱ्यो, कि जिआरई राम्रो हुनुपऱ्यो, कि रिसर्च राम्रो हुनुपऱ्यो। यो तिनवटा मध्येमा एउटा चाहिँ तपाईँसँग हुनैपर्छ यदि तपाईँले स्कलरसिप चाहनुहुन्छ भने है। अब कसैको पर्सेन्टेज राम्रो छ भने जिआरई गर्ने नगर्ने अनि कन्फ्युजन हुन्छ होइन। अब यस्तो हुन्छ, अब धेरै युनिभर्सिटीले जिआरई वेभ गरेको छ होइन, चाहिन्छ भन्ने छैन, तर लिई पनि रहेको हुन्छन् कि। अब जस्तै जिआरई नभएको स्टुडेन्ट र भएको स्टुडेन्ट भयो भने त भएको स्टुडेन्टलाई अभियसली फेभर गर्छन् नि त। त्यही भएर त्यो एउटा इम्पोर्टेन्ट चाहिँ हो होइन, धेरैजनाले अब त्यसरी लिएको हुन्छन् होइन। तर जस्तै हाम्रो युनिभर्सिटीमा कुरा हो भने जिआरई त्यस्तो इम्पोर्टेन्ट छैन है। मैले पनि जिआरई थिएन, मेरो रिसर्च राम्रो थियो अनि एकाडेमिक पनि ठिकै थियो। अनि अब त्यही भएर कुनै न कुनै एउटामा चाहिँ तपाईँ स्ट्रङ हुनुपर्छ है। अब त्यही भएर कसैको एकाडेमिक राम्रो छ भन्ने मात्रै पनि पाइरहेको हुन्छन् होइन। कसैले एकाडेमिक राम्रो छ अरू चाहिँ अरू ठिकै छ भने पनि पाइरहेको हुन्छन्, कसैको केही नराम्रो हुँदा चाहिँ पाएको चाहिँ मैले एकदम कम नै देखेको छु होइन। त्यही भएर युएस अप्लाई गर्दाखेरि चाहिँ त्यति तिनवटा कुरामध्ये एउटा कुरा चाहिँ हुनु पऱ्यो तपाईँसँग है, तयारी गर्नु पऱ्यो। अनि त्यस पछाडि आइएल्स दिने कि टोफेल दिने भन्ने कुरामा पनि कन्फ्युजन हुन्छ। मलाई लास्टै कन्फ्युजन भएको छ। अब यसमा सिम्पल एन्सर छ है, अहिले आइसकेको पछाडि चाहिँ अरूलाई भन्न सजिलो हुन्छ होइन, आफूले चुज गर्न गाह्रै हुन्छ। त्यही नै अब तपाईँ अरू कन्ट्री पनि जाने सोच्नु भएको छ भने आइएल्स दिनु होइन। टोफेल अब तपाईँले यदि जिआरई पढ्नु भएको छ भने टोफेल सजिलो हुन्छ भन्छन्, किनकि क्वेसन प्याटर्नहरू एउटै एउटै हुन्छ भन्छन् होइन। त्यही भएर जुन गर्दा नि तपाईँको इच्छा हो, तर तपाईँले आइएल्स गर्नुभयो भने चाहिँ अरू कन्ट्रीतिर जस्तै युएससँगै अरू कन्ट्रीहरूको लागि पनि तपाईँले अप्लाई गर्नको लागि चाहिँ फाइदा हुन्छ। अनि अर्को कुरो भनेको तपाईँले आइएल्सको स्कोर चाहिँ कतिवटा 7-8वटा कि 10वटा कतिवटा युनिभर्सिटीसम्म पठाउन मिल्छ क्या फ्रीमा, तर टोफेलको चाहिँ 4-5वटा कतिवटा है मलाई ठ्याक्कै थाहा छैन, तर कम मिल्छ क्या टोफेलको चाहिँ। अनि त्यो भएर त्योमा चाहिँ अब तपाईँले आफूले चुज गर्नु। अनि डिफिकल्टी लेभल हेर्ने हो भने उस्तै उस्तै नै हुन्छ भन्छन् है। त्यही भएर तपाईँले आफूले जिआरई दिनुभएको छ भने टोफेलतिर जाँदा भयो, नत्र आइएल्सतिर जानु भन्छु म है। यो सजेसन त्यो भयो। अनि त्यस पछाडि अब इमेल गर्ने कसरी है, अनि इमेल गर्ने त्यस पछाडि इमेल गर्नको लागि चाहिने एसओपीहरूदेखि लिएर सबै कुराहरू मैले यो भिडियोकै कमेन्टमा पिन गरेर राखिदिएको हुन्छु। त्यो लिङ्कबाट जानुभयो भने इमेल कसरी गर्ने, एसओपी कसरी लेख्ने, त्यस पछाडि सबै डिटेल्सको सबै छ, स्याम्पलहरू सबै छ है, त्यहाँ प्रपोजलहरू सबै कुराहरू छ है, त्यहाँनिर हेर्नु। अनि त्यस पछाडि सिभीको पनि त्यहीँनिर छ, सबै हेर्नु, मैले एक भिडियोमा पिन गरिदिन्छु। र अब तपाईँलाई के चाहियो भन्दाखेरि अब एक दुईवटा कुराहरू एकदम ख्याल गर्नुपर्ने रहेछ क्या। पहिलो भनेको इमेल गर्दाखेरि तपाईँले एकदम धेरै हो, जस्तै मेरो एकजना साथी थिए, उसको चाहिँ GRE 330 हो, एकाडेमिक ठिकै थियो, तर नि उसले के अरे लगभग 3000 जति मेल गरेँ अनि पाएँ के, 3000 जति मेल गरेँ मैले भनेर भन्थ्यो मलाई। अनि अब त्यो भएर कसले कतिखेर पाउँछ असिस्टेन्टसिप भन्ने चाहिँ फिक्स चाहिँ हुँदैन होइन। अब त्यही भएर कन्टिन्युसली आफूले चाहिँ इफोर्ट चाहिँ लगाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। मेहनत गर्ने, मजाले मेलसेल गर्ने र कन्टिन्युसली लगभग यताको 9देखि 10 बजेभित्रमा है, यता भनेको युएसको 9देखि 10 भित्रमा चाहिँ उता भनेको कति बजेर हुन्छ, बेलुकाको 6-7 बज्छ होला नेपालमा होइन। 6-7 बजीतिर चाहिँ लगभग डेली 50वटा जति इमेल चाहिँ सेड्युल गर्नु क्या सक्नुहुन्छ भने, नत्र पनि 10-20वटा गर्नु। अनि कस्टमाइज इमेल गर्नु क्या, इमेल गर्दा प्रोफेसरको रिसर्च इन्ट्रेस्टहरू राखेर यो कुराहरू राखेर सकभर त्यसरी गर्नु, किनकि यति धेरै इमेल आइरहन्छ। मलाई मेरो प्रोफेसरले भन्ने गर्नुहुन्छ कि देखाउनुहुन्छ नि यति धेरै इमेल आएको हुन्छ भन्नुहुन्छ। सो त्यो भएर अलिकति आफूले इफोर्ट लगाइन भने चाहिँ प्रोफेसरले पनि त्यसलाई नेग्लेक्ट गरिदिने चान्स चाहिँ बढी हुन्छ होइन। अनि प्रोफेसरको रिप्लाई नआउने त्यस्तो भइरहेको हुन्छ होइन। अनि रिप्लाई चाहिँ आउँदैन है, कति धेरै प्रोफेसरको रिप्लाई आउँदैन, मेरो पनि आएको थिएन होइन। म आफूलाई खत्रै सोच्थेँ, लाइक हुन्छ नि अब अरूलाई नसुनाए नि म आफूले त्यतिखेर म खत्रै हो, मेरो सब कुरा छ भन्थेँ, तर नि रिप्लाई आउँदैन थियो होइन, गाह्रो हुन्थ्यो। फ्रस्ट्रेट नै हुने त होइन, तर कस्तो दुःख लाग्ने सिचुएसनमा पनि थिएँ क्या म एकचोटि लाइफको। अनि हुन्छ नि अब मेल गरेँ, मेलको रिप्लाई आउँदैन, आफूलाई हेर्दा आफ्नो प्रोफाइल राम्रो देख्छु होइन, अनि यस्तो अरूलाई देखायो भने राम्रो देखिन्छ, अनि तर नि अब भयो होइन। त्यही भएर अब तपाईँहरूले सिभी बनाउँदाखेरि सिभीको फर्मेट छ, एक्ज्याक्ट त्यही फर्मेट अनुसार बनाउनु, मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। अनि एसओपी चाहिँ मेरो चाहिँ मैले चाहिँ एसओपी एकदम कस्तो भन्दा अब मैले मेरो चाहिँ कसरी भयो भन्दा मैले प्रोफेसरलाई इमेल गरेँ, इमेलबाट इन्टरभ्यू भयो, इन्टरभ्यूबाट 3-4वटा युनिभर्सिटीको प्रोफेसरहरूसँग इन्टरभ्यू भएको थियो। अनि त्यसमध्येमा बेस्ट अफर चाहिँ मेरो फ्लोरिडाबाट भयो। अनि त्यो भएर फ्लोरिडा इन्टरनेसनल युनिभर्सिटीमा चाहिँ म आएँ होइन। अनि इमेल गरेँ, अनि इमेलबाटै मेरो फिक्स इन्टरभ्यू लिइसक्नु भए पछाडि फिक्स भएर पछाडि मात्रै एप्लाई गरेको। सुरुमा अरूमा पनि युनिभर्सिटीमा एप्लाई गरेको थिएँ होइन। म चाहिँ के तपाईँलाई चाहिँ यदि असिस्टेन्टसिप फिक्स छैन भने चाहिँ सुरुमै युनिभर्सिटी एप्लाई चाहिँ नगर्नु भन्छु म चाहिँ, पैसाको मात्रै नाश हो होइन। लगभग मैले कति जति नाश गरेँ थाहा छ, 4वटा जति युनिभर्सिटी एप्लाई गरेको थिएँ, 4-5वटा युनिभर्सिटी एप्लाई गरेको थिएँ। एउटामा लगभग $90 अराउन्ड थियो जस्तो लाग्छ, 99 90 100 यस्तै यस्तै अराउन्डमा थिएँ। अनि त्यत्रो $400 जति मैले त एप्लिकेसन गरेँ, तर त्यो केही अर्थै भएन क्या, त्यो कुनै नै युनिभर्सिटीमा गइनँ क्या, त्यो अर्थै भएन क्या। अनि गइनँ भन्नाले कुनै एक्सेप्टेन्स त सबैबाट आयो, तर फन्डिङ कुनैबाट आधी आयो, कुनैबाट ठिकै आयो, फन्डिङ राम्रो नभए जस्तो जाने कुरा हुँदैन नि त। अनि मैले ठुल्ठुलो युनिभर्सिटी चाहिँ अप्लाई गर्ने हिम्मतै राखिनँ होइन। सुरुमा हिम्मत राखिनँ भन्दा नि कस्तो भयो भन्दा मेरो चाहिँ सुरुमा मैले अप्लाई गर्ने बेलामा चाहिँ के गर्थेँ भन्दा सुरुमै म स्ट्यानफोर्ड MIT यस्तोमा पनि अप्लाई चाहिँ गर्छु, जे हुन्छ हुन्छ भनेर सोचेको थिएँ। तर पछि के भयो भन्दाखेरि त्यो एप्लिकेसन यस्तो रसमा भइदियो, मैले त्यतिखेर सोच्ने त्यो फुर्सदै भएन क्या, लाइक हुन्छ नि यति रस भयो कि मलाई गर्नलाई हुन्छ नि लास्ट मोमेन्टमा आएर मैले अलिकति ढिलो गरेँ क्या मैले चाहिँ। अनि मैले यता इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट दिनुपर्ने थियो, अनि अब मैले एकदम लास्ट मोमेन्टमा आएँ क्या, तर त्यो अक्टोबरकै अगाडि नै सकिसकेको थियो क्या डेडलाइनहरू ठुल्ठुलो एकदम जुन हुन्छ नि जस्तो स्ट्यानफोर्ड MIT यो लेभलको युनिभर्सिटीहरूको सकिसकेको थियो। अनि मैले हिम्मतै गरिनँ पहिलो कुरो, त्यहाँमाथि पनि एकदम कम टाइम भयो क्या मलाई, र मैले त्यस्तो अप्लाई गरिनँ। तर म चाहिँ के भन्छु भन्दाखेरि मलाई एउटा त्यो चाहिँ भित्र मनमा चाहिँ रिग्रेट चाहिँ के छ, रिग्रेट भन्नाले पनि कस्तो भन्दा ए मैले स्ट्यानफोर्ड MIT at least try त गरेको भए हुन्थ्यो भन्ने थियो होइन। त्यो भएर तपाईँहरूले पनि एकचोटि ट्राई गर्दा के जान्छ होइन, लाइक यदि तपाईँलाई कन्फिडेन्स छ होइन गरौँ न त भन्ने छ भने चाहिँ गर्नु पछि जिन्दगीमा होइन हो हुन्छ। तर तिनीहरूमा के छ भन्दाखेरि अब एकदम फुल्ली फन्डेड पाउनु भएन भने स्ट्यानफोर्ड MIT भनेको नि एकदम गाह्रो हुन्छ क्या हामी नेपालीहरूलाई अफोर्ड गर्नको लागि। त्यो भएर फन्डिङ भयो भने चाहिँ बेटर हो, नत्र भने चाहिँ म के सजेस्ट गर्छु भन्दा फुल्ली फन्डेडमै जानु। अनि म चाहिँ के भन्छु भन्दा फुल्ली फन्डेड नभइकन अमेरिका आउनु चाहिँ ठिक हो जस्तो मलाई चाहिँ लाग्दैन है। यहाँ एकदम सिचुएसन हेर्दाखेरि अलिकति गाह्रै छ। अनि तपाईँ आफै सस्टेन हुन गाह्रो छ। जस्तै म बसेको मायामीमा त एकदम एक्सपेन्सिभ छ, यहाँ जे कुरा पनि एकदम रुम रेन्टदेखि लिएर त्यस पछाडि खाने बस्ने कुराहरू सबै यहाँ लाइफ एकदम एक्सपेन्सिभ हुन्छ क्या यो सिटीमा। अनि त्यस्तै सिटी हेरी हेरी पनि हुन्छ होइन, तर यहाँ चाहिँ त्यस्तै छ। त्यही भएर त्यो चाहिँ अब तपाईँहरूले पनि सोच्नु होइन, तपाईँको फ्यामिली स्ट्याटस ब्याकग्राउन्डहरू सोच्नु, त्यो सबै कुराहरू अनि गर्नु। इमेलको कुरा पनि भनेँ होइन, मैले के के भनेँ म फ्लो फ्लोमा भनिरहेको छु, मैले आफूले के के भनेँ के के भन्नु भइरह। अब अरू के चाहिँ भन्न बाँकी छ भन्दाखेरि त्यस्तै अनि कतिको त्यो एप्लाई गर्ने बेलामा चाहिँ एप्लिकेसन फी वेभरहरू, सेसनहरू, वेभर कोडहरू हुन्छ क्या। त्यो चाहिँ पहिले नै तपाईँले युनिभर्सिटीमै गएर हेर्नु, अनि उनीहरूको सेसनहरू अटेन्ड गरे पछाडि तपाईँलाई तिनीहरूले कोड पठाइदिन्छ क्या, हो त्यस्तो फ्रीमा एप्लाई गर्न मिल्छ क्या, हो त्योहरू हेर्नु। ए अनि मैले एलओआर छुट्याएको छु है, लेटर अफ रिकमेन्डेसन एकदमै इम्पोर्टेन्ट छ है। तपाईँले कस्तो मान्छेसँग एकदमै त्यो लेटर अफ रिकमेन्डेसन पनि तल फर्मेट छ होइन, तर कस्टमाइज बनाउनु क्या, हरेक स्टुडेन्टको एउटै हुन्छ एलओआर, त्यो चाहिँ राम्रो होइन होइन। तपाईँको स्पेसिफिक, तपाईँको कमजोरी, तपाईँको पोटेन्सियलिटी सबै एकदम जे हो त्यही जस्तो भयो भने चाहिँ एकदम राम्रो हुन्छ है, त्यो एकदम राम्रो एलओआरमा मानिन्छ हुन्छ नि। यो सबै कुरामा राम्रो छ भन्यो भने त कसले पत्याउँछ भन्नु न, त्यस्तो कोही हुँदै हुँदैन नि होइन। त्यही भएर अलिकति त्यो रियलिस्टिक हुनु पऱ्यो एलओआर भन्छु म चाहिँ। अनि अरू भनेको त त्यही हो, अब प्रोफेसरसँग इन्टरभ्यू हुँदा चाहिँ एकदम अनेस्ट भएर इन्टरभ्यू दिनु होइन, दिने गर्दाखेरि चाहिँ। अनि त्यस पछाडि एप्लिकेसन प्रोसेस भनेको वेभर कोडहरू पहिले नै अलि अगाडि नैदेखि एक्टिभ हुनु, अनि फ्रीमै युनिभर्सिटी सबै धेरै युनिभर्सिटीहरूमा त एप्लिकेसन पैसै नतिरी एप्लाई गर्न मिल्छ। मेरो $400 फोकटिया गयो क्या त्यत्रो। तपाईँले होइन लाइक हुन्छ नि पहिले बुझ्नु पर्दो रहेछ कि आफू एक्टिभहरू बुझ्नु पर्दो रहेछ, अनि बुझ्नु पऱ्यो, थाहा पाउनु पऱ्यो। त्यो चाहिँ युनिभर्सिटीहरूले गरिरहेको हुन्छ, कतिले फ्री एप्लिकेसन फी वेभ गरिदिरहेको हुन्छ होइन, त्यस्तो थाहा पाएर अप्लाई हाल्ने। अनि एलओआरको लागि पनि है, त्यस्तै तिनवटा एलओआर एकदम नेसेसरी हुन्छ, तर सँगै चाहिँ अरू पनि एलओआरहरू, सरको एलओआरहरू चाहिँ लिनु, जस्तै कहिलेकाहीँ त्यो सरहरूले एप टाइममा अपलोड गरिदिनुहुन्न, अनि कसैले चाहिँ त्यस्तो हुँदाखेरि अर्को एलओआर चेन्ज गर्नुपर्ने हुन्छ, अनि त्यस्तो हुन्छ होइन। अब यस्तो छ। अब अर्को के भन्न आएको छ, मैले एप्लिकेसन प्रोसेस पनि भनेँ होइन। अब भिजा भनेको अहिले एकदम रेट कम छ भन्छन् होइन। अब त्यतिखेर मलाई भिजा इन्टरभ्यू गर्दा केही पनि सोधेको थिएन है खासै, लाइक केही सोधे मलाई त केही सोधेको थिएन खासै, लाइक तपाईँ विदेश घुम्न जानुभएको छ भनेर सोधेको थियो, अनि छैन भने, अनि त्यहाँदेखि घर परिवार कोही जानुभएको भनेर सोधेको, छैन भने, अनि ए ल ठिक छ, अनि यति धेरै असिस्टेन्ट चाहिँ पाउनुभएको रहेछ, गर्ने चाहिँ के हो भनेर के गर्नुहुन्छ भनेर के काम गर्ने हो भने यस्तो यस्तो हो, रिसर्च गर्ने हो मलाई प्रोफेसरको अन्डरमा यस्तो यस्तो भने, अनि ए ल ठिक छ भन्ने। अनि त्यस पछाडि ग्रिन स्लिप, त्यतिखेर ग्रिन स्लिप थिएन हाम्रो पालामा, पिङ्क स्लिप थियो, अनि सोसियल मिडिया भेरिफिकेसन गर्नु पर्थ्यो, अनि पिङ्क स्लिप दिए पछाडि लगभग एक हप्ता पछाडि मेरो भेरिफिकेसन भएको थियो। सो ओभरअल यस्तो छ प्रोसेस होइन। अब एकदम धेरै छ क्या यहाँ कुराहरू है, मैले सर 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 भने। अब यसमा तपाईँको के कन्फ्युजन छ भने सबै राख्नु, कमेन्ट गर्नु होइन। म त्यो कमेन्टको चाहिँ एउटा छुट्टै भिडियो बनाउँछु, अनि लाइक हुन्छ नि अब यसमा डिटेल्समा जानुपर्छ भने पनि म अब यसमा हरेकको जस्तै सिभी कसरी बनाउने, एसबी कसरी लेख्ने, अनि त्यसमा मैले बुझेको, मैले भने नि म खासै त्यस्तो एक्सपर्ट त होइन, तर अब मलाई सोधिरहनु भएकोले गर्दाखेरि मैले भिडियो बनाएको होइन। अब भिडियो कस्तो भयो थाहा छैन होइन, तर नि अब केही छ भने लेख्नु म लाइक हुन्छ नि सबैको कुरा एकैचोटि नेक्स्ट भिडियोमा कभर गर्छु है त। अब चाहिँ अरू कुराहरू त्यही हो। अब अनि यहाँको चाहिँ प्रोफेसरसँग चाहिँ अनेस्ट हुनु है, लाइक हुन्छ नि तपाईँ आउनको लागि भनेर चाहिँ प्रोफेसरलाई नआएको कुरा पनि आउँछ आउँछ भनेर चाहिँ नभन्नु, त्यस्तो भयो भने चाहिँ तपाईँलाई यहाँ एकदम गाह्रो हुन्छ। त्यही भएर तपाईँलाई जे थाहा छ थाहा छ भने थाहा छ, थाहा छैन भने थाहा छैन भन्नु। अनि प्रोफेसरलाई जति गफ दियो नि तपाईँहरूले, प्रोफेसरले पनि यति ट्रेन भइसकेका हुन्छ नि, कतिजनाको लिँदाखेरि उनलाई थाहा भइसकेको हुन्छ कि स्टुडेन्टको दम कति छ के छ भन्ने कुरा। त्यही भएर जे हो त्यही भन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अलिअलि त्यसलाई थोरै थोर बहुत अलिकति पोलिस गर्न मिल्यो, तर हुँदै नहुने कुरा चाहिँ भन्नु भएन है। त्यही नै हो, अरू त केही छैन। अब म के भन्नु भन्दाखेरि इमेल गर्नु, अब कति धेरै इमेल गर्नुपर्छ के भन्ने, अब त्यो त तपाईँले गर्नै पर्छ हेर्नु। अब लाइक हुन्छ नि कोही पनि दुई चार इमेल गरेर आएको कोही पनि हुँदैन होइन, धेरै इमेलै गरे हुन्छ। युनिभर्सिटीको वेबसाइटमा जाने, हेर्ने, प्रोफेसरहरू सर्च गर्ने, रिसर्च इन्ट्रेस्ट मिलेकोलाई हेर्ने, अनि लिङ्कडिन बनाउने है, लिङ्कडिन बनाउने, लिङ्कडिनमा धेरै पोस्टहरू आइरहेको हुन्छ, मैले पनि कति सेयर गरिरहेको हुन्छु। अनि लिङ्कडिनमा मजाले धेरै प्रोफेसरहरूसँग कनेक्ट हुने, मेरो लगभग लिङ्कडिनमा 12-13 हजार जति फलोवर्स होला कति होला होइन, त्यो सबै मैले कनेक्ट गरेर त्यही बेला नै बनाएको हो क्या हुन्छ नि। मतलब प्रोफेसरहरूसँग धेरै म म्याक्सिमम् अमेरिकाको म्याक्सिमम् प्रोफेसरहरूसँग चाहिँ कनेक्ट छु क्या लिङ्कडिनमा। अनि त्यो चाहिँ मैले त्यतिखेरै नेटवर्क बनाइसकेको थिएँ होइन। त्यही भएर मेरोमा चाहिँ कति धेरै फिडमा भ्याकेन्ट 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 भनेर आइरहेको हुन्छ क्या, लाइक किनकि म अमेरिकाको धेरै प्रोफेसरहरूसँग कनेक्टेड छु कि। त्यही भएर अब तपाईँहरूलाई मलाई लिङ्कडिनमा कनेक्ट गर्न सक्नुहुन्छ। त्यस्तो हुँदा चाहिँ म तपाईँलाई केही पठाइदिन पनि सक्छु र मैले पनि पोस्टहरू गरिरहेको हुन्छु। सो त्यही हो, अरू भन्नु केही छैन। अब इमेल गर्ने, राम्रोसँग गर्नु, अनि केही तपाईँलाई लागेका कुराहरू छ भने कमेन्ट गर्नु। अनि अब धेरैजनाले कमेन्ट गर्नुभयो भने चाहिँ म नेक्स्ट भिडियो डिटेल्समा तपाईँहरूको कमेन्ट एड्रेस गर्दै बनाउँछु है त। ल अहिलेलाई यति हो, हस् त धन्यवाद। राम्रोसँग बस्नु, दसैँ राम्रोसँग मनाउनु, दसैँको शुभकामना है त।